बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्याज निकासीमा भारतको प्रतिबन्ध नेपालको हकमा खुलाउने सम्भावना कमै रहेको मन्त्रीको भनाई।
उनीहरूले आफ्नो नीति बदलिने सम्भावना छैन। उत्पादन उता पनि कम भएको छ भन्छन्, त्यस कारण त्यो सम्भावना देखिन्छ।
प्रधानमन्त्रीका मुख्य सल्लाहकारबाट राजीनामा दिएका हरिबोल गजुरेललाई प्रश्न, केमा पर्यो खटपट?
केही नीतिगत कुराहरू मैले सिरियली उठाएको थिएँ, त्यो कुराहरू अगाडि नबढेपछि अब मेरो भूमिका त्यहाँ नहुने भयो भन्ने कुरो मैले बुझेँ।
र भारत प्रशासित कश्मीरको विशेष हैसियत उल्ट्याउने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा सदर। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। भारत प्रशासित कश्मीरको विशेषाधिकार खारेज गर्ने भारत सरकारको 4 वर्ष अगाडिको निर्णयलाई भारतको सर्वोच्च अदालतले सदर गरिदिएसँगै त्यसप्रति भारतमा मिश्रित प्रतिक्रिया आएका छन्। अदालतले भारतसँग विलय भएपछि कश्मीरलाई आन्तरिक सार्वभौम सत्ताको अधिकार नभएको र उक्त राज्यलाई विशेषाधिकार दिने संविधानको व्यवस्था अस्थायी भएको जनाएको छ। बीबीसीका अन्वर्सन इथिराजन भन्छन्,
The verdict is seen as a boost for Indian Prime Minister Narendra Modi ahead of the general elections due by May.
आउँदो मे महिनामा हुने आम निर्वाचन अगाडि यो फैसलाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बल पुग्ने रूपमा हेरिएको छ। तर कश्मीरका राजनीतिज्ञहरूले भने अदालतको निर्णयले आफूहरूलाई निराश बनाएको बताएका छन्। बीबीसीका अन्वर्सन इथिराजनको भनाई। भारतको छिमेकी पाकिस्तान, जसले कश्मीर क्षेत्र पूर्ण रूपमा आफ्नो भएको दावी गर्छ, उसले भारतको सर्वोच्च अदालतको फैसलाले न्यायको उपहास गरेको भनी प्रतिक्रिया दिएको छ। इजरायली सेनाले आक्रामक लडाईंहरू जारी रहँदा गाजा शहरको उत्तर र दक्षिणमा रहेको खान युनिस दुवै शहरमा रहेका प्यालेस्टिनीहरूलाई अन्यत्र जान भन्दै अर्को आह्वान जारी गरेको छ। हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले विगत 24 घण्टामा मात्रै गाजाभरि कैयौं मानिसहरूको ज्यान गएको जनाएको छ। इजरायलले आफ्ना 7 जना सेनाहरू मारिएको र द्वन्द्व सुरु भए यता अहिलेसम्म 100 भन्दा बढी सेनाको ज्यान गइसकेको जनाएको छ। संयुक्त राष्ट्रसंघको जलवायु हेर्ने निकायले दुबईमा भएको सम्मेलन कोप 28लाई निष्कर्षमा पुर्याउने आशासहित सम्झौताको पछिल्लो मस्यौदा प्रकाशित गरेको छ। उक्त सम्झौतामा उत्सर्जन घटाउनका लागि सरकारहरूले चाल्नुपर्ने थुप्रै कदमहरू समावेश गरिएको छ। यद्यपि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले माग गरे अनुसार जीवाश्म इन्धनको प्रयोग नगर्ने विषयमा भने प्रत्यक्ष रूपमा केही उल्लेख गरिएको छैन। साउदी अरेबिया जस्ता मुख्य तेल उत्पादकहरूले भने सम्मेलनमा जीवाश्म इन्धनको प्रयोग रोक्ने जस्ता प्रस्तावहरू अस्वीकार गरेका थिए। ब्रिटिश प्रधानमन्त्री ऋषि सुनकले कोरोना भाइरसको विश्वव्यापी महामारीका बेला सरकारले कसरी त्यसमा प्रतिक्रिया जनायो भन्ने कुरालाई लिएर पीड़ित परिवारसँग माफी मागेका छन्। महामारीका बेला अर्थमन्त्री रहेका सुनक सन् 2020 को मध्यतिर ल्याइएको Eat Out to Help Out नामक योजनाका लागि जिम्मेवार थिए, जुन योजना कोरोना भाइरसले अर्थतन्त्रमा पुर्याएको असर कम गर्न सरकारले ल्याएको थियो। उक्त योजनाका कारण कोरोना भाइरसको संक्रमण फैलिएको हुन सक्ने कतिपयले आशंका गरे जस्तै सुनकलाई त्यही बारेमा सोधिने ठानिएको छ। र फ्रान्सको प्यारिस स्थित रिट्ज होटलमा हराएको $8 लाख भन्दा बढी पर्ने हिराको एउटा औंठी भ्याक्युम क्लिनरभित्र भेटिएको छ। उक्त होटलमा बसेकी मलेसियाकी एक व्यापारी महिलाले आफूले किनमेल गर्न जानका लागि होटलमै उक्त औंठी छोडेको र फर्किँदा आफूले नभेटेको भन्दै प्रहरीलाई बोलाएकी थिइन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। प्याजमा भारतमा अत्यधिक निर्भर नेपालमा त्यसको अभाव पूर्ति गर्न तत्काल कुनै फलदायी कूटनीतिक पहल हुने कमै सम्भावना रहेको एकजना मन्त्रीले बताएका छन्। यसअघि चामल, गहुँ तथा चिनीको अभाव हुँदा भारतसँग पहल गरिएको भए पनि प्याजको हकमा त्यसले परिणाम दिने कम सम्भावना भएको उनले बताए। भारतले अहिले पनि प्याज निर्यातमा कडाई गरेको छ भने आगामी जनवरी महिनादेखि त्यसमा पुरै बन्देज लगाइदिने भनेको छ। विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट सुनौ। भारतले सन् 2024 को मार्च अन्तिमसम्मका लागि प्याज निर्यातमा प्रतिबन्ध लगाउने भएपछि नेपाली बजारमा प्याजको चरम अभाव भइसकेको व्यवसायीहरूले बताएका छन्। उनीहरूले चीनबाट प्याज ल्याउन अर्डर दिन थालेको भए पनि लागतको हिसाबमा सरकारसँग भारतबाटै प्याज ल्याउने वातावरण बनाउन कूटनीतिक पहलका लागि आग्रह गरेका छन्। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले तत्काल त्यस्तो कूटनीतिक पहल फलदायी हुने सम्भावना कमै रहेको संकेत गरे। उनले भने,
होइन, उसले त अब त्यसमा कुनै उ गर्दैन, कुनै त्यसमा मुलाहिजा गर्दैन, ऊ मान्दैन, देखिएन रे। उनीहरूले आफ्नो नीति बदलिने सम्भावना छैन। उत्पादन उता पनि कम भएको छ भन्छन्, त्यस कारण त्यो सम्भावना देखिन्न।
मतलब के हुन्छ त, हामीलाई कसरी मिलाउनुहुन्छ?
अब हामीले अब मार्केटमा अलिकति पैसा बढी हुन्छ, अब हाम्रो आन्तरिकबाट खपत गर्ने। अब पहल गर्ने त अब त्यस्तो अहिले खासै छैन, तर अब हेरौँ न, अहिलेसम्म त चलिरहेछ, त्यस्तो के पहल पनि गरौँ।
बजारमा सहजै उपलब्ध नभएका कारण राजधानी काठमाडौँ सहित देशका विभिन्न भागमा प्याजको भाव उच्च भएको छ। सरकारले आलु र प्याजमा मूल्य अभिवृद्धि कर लगाएको विरोधमा व्यापारीहरूले कारोबार बन्द गरेपछि केही दिन नेपालमा दुवै वस्तुको अभाव देखिनुका साथै मूल्यवृद्धि पनि भएको थियो। तर सरकारले स्वदेशी आलु र प्याजमा भ्याट नलाग्ने स्पष्ट पारेपछि अहिले आलुको आपूर्ति सहज हुँदै गएको व्यापारी र अधिकारीहरूले बताएका छन्। भारतबाट प्याज ल्याउन नसकिने अवस्था भएपछि चीनबाट आयात गर्ने पहल सुरु गरिएको नेपाली व्यवसायीहरूले बताएका छन्। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले भने,
त्यही लसुन अथवा स्याउको व्यवसाय गर्ने व्यवसायहरूको लोड भएको छ रे, सामान आउँदैछ रे भन्ने खबर चाहिँ छ, तर बजारमा अहिले आइपुगेको अवस्था चाहिँ छैन चाइनिज प्याज। व्यावसायिक हिसाबले पनि हामीले केही प्रयासहरू गरिरहेका छौँ होइन। अब हामीले गरेको प्रयास चाहिँ कस्तो भयो भनेदेखि अब डाइरेक्टली अब देशले बेन्ड गरेको कुरालाई अब त्यहाँको व्यवसायीहरूले कतिको सम्भावना रहेसम्म बाहिर निकाल्न सक्ने कुराहरू कमै हुँदो रहेछ। त्यसले गर्दाखेरि राष्ट्रिय स्तरमा पहल भयो भने हामीलाई इन्डियाले पुर्याउँछ प्याज फेरि।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक महादेव प्रसाद पौडेलले स्वदेशी आलु तथा प्याजमा भ्याट नलाग्ने भनेर कर प्रशासनले स्पष्ट गरेसँगै आलुको अभाव नभएको बताए। नेपालमा रहेको आलुको मागमध्ये 60 देखि 70% सम्म स्वदेशी उत्पादनले धान्ने महासचिव गजुरेलले बताएका छन्। उनका अनुसार प्याजका लागि भने नेपाल लगभग भारतमै निर्भर हुने गरेको छ। भारतमा कडाई गरिएका बेलामा कहिलेकाहीँ चिनिया प्याज आउने गरेका छन्। यद्यपि चिनिया प्याज ठूलो आकारका हुने र त्यसको स्वाद नेपालीहरूले खासै मन नपराउने व्यवसायीहरू बताउँछन्। उनका अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र दैनिक करिब 50 देखि 70 टन प्याज र 100 टनको हाराहारीमा आलु बिक्री हुन्छ। अब अर्को प्रसंग। प्रधानमन्त्री प्रचण्डका एकजना निकट सहयोगी तथा उनका मुख्य राजनीतिक सल्लाहकारले उनीसँग नीतिगत भिन्नता भएको भन्दै राजीनामा बुझाएका छन्। सरकारको नेतृत्व गर्ने पार्टी र नेताहरूमाथि बिचौलिया र परिवारवादको घेरामा परेको आरोप जोरदार रूपमा उठ्न थालेको बेला हरिबोल गजुरेलले राजीनामा दिएका छन्। केही समयअघि प्रधानमन्त्रीकी छोरीमाथि लगाइएको आरोप प्रधानमन्त्रीको सचिवालयले अस्वीकार गरेको छ। गजुरेलले पनि बिचौलिया वा परिवारका सदस्य हाबी भएका कारण आफू निस्किएको कुरा भने स्वीकार गरेनन्। यिनै मामिलामा साथी शरद केसीले हरिबोल गजुरेललाई सम्पर्क गरी उनको राजीनामाबारे सोधेका थिए।
अब राजीनामा त मैले प्रधानमन्त्रीलाई बुझाएको हो 20 गते बिहान। स्वीकृति भएको भए पहिले अगाडि नै आउँथ्यो, स्वीकृति नभएको हुनाले बाहिर जानकारी नभएको।
अनि त्यो बेलामा प्रधानमन्त्रीको प्रतिक्रिया के थियो?
ठिकै छ, अब तपाईँले अब जिम्मेवारीबाट हट्छु भनेपछि अब के भन्ने कुरा आएन, पार्टीको जिम्मेवारीको विषयमा सोचौँला भन्नुभयो।
अनि अहिलेसम्म चाहिँ किन स्वीकृत नगरे त?
अब त्यो मैले त स्वीकृत भयो भन्ने बुझेँ होइन, त्यति भनिसकेको छ। फेरि उहाँले के सोध्नुभयो र अलिकति लम्बियो।
यो बीचमा राजीनामा दिइसकेपछि फेरि प्रधानमन्त्रीसँग त्यो बारेमा कुरा भयो?
होइन, फोनमा कुरा गरेको थिएँ, मलाई त अप्ठ्यारो पर्यो। अब राजीनामा म सिंहदरबार गएको पनि छैन, तपाईँसँग अस्ति कुराकानी भएर टुङ्गिएको थियो, स्वीकृति भएर आएन, अप्ठ्यारो पर्यो भन्ने के अरे। उहाँले ठिकै छ, अब अलिकति छलफल गरौँ भन्नुभयो के अरे। होइन, अब यसलाई स्वीकृति गर्दा नै तपाईँको पनि हितमा हुन्छ, मेरो पनि हितमा हुन्छ होइन भन्ने भएपछि उहाँले एकचोटि भेटेरै कुरा गरेपछि अनि म जे गर्नुपर्छ गरौँला भन्नुभयो के अरे।
पार्टीको नेतृत्वलाई सरकारमा सफल बनाउनको निम्ति पार्टीका कार्यकर्तादेखि नेतासम्मको जिम्मेवारी हुनुपर्ने, तपाईँले चाहिँ हठात राजीनामा दिनुपर्ने कारण के पर्यो त्यस्तो?
होइन, मैले जिम्मेवारी पुरा गरेरै गरेको कुरो। अब जिम्मेवारी, जुन जिम्मेवारी म गएको थिएँ त्यो जिम्मेवारीको लागि म उपयुक्त मैले देखिनँ। अब मेरो अगाडिको भूमिका चाहिँ झन् त्यसले झन् जति दिन म त्यहाँ बस्यो उति दिन त्यो चाहिँ अब घाटा हुने देखेँ कि मैले, जनताको राष्ट्रको लागि पनि पार्टीको लागि पनि घाटा हुने, प्रधानमन्त्रीको लागि पनि घाटा हुने मैले देखेँ नि त। त्यो भएपछि त घाटा हुने काम त गर्नु भएन।
घाटा भनेको कसरी?
होइन, भोलि विभिन्न प्रश्नहरू उठ्छन्, त्यसको जवाफ दिनुपर्छ, के भन्ने भन्ने कुरो हुन्छ।
भनेपछि हरिबोलजी, सरकार सही बाटोमा छैन, यसको अपगाल मैले किन बोक्ने पछि, त्यसकारण समयमै पन्छिनु ठिक हुन्छ भन्ने निधो तपाईँको?
के नीतिगत कुराहरू मैले सिरियली उठाएको थिएँ, त्यो कुराहरू अगाडि नबढेपछि अब मेरो भूमिका त्यहाँ नहुने भयो भन्ने कुरो मैले बुझेँ।
त्यो भनेको के अब संयोगवश अहिले तपाईँकै पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको परिवारका सदस्य सचिवालयमा बसेका व्यक्तिहरू विवादमा तानिया छन्, यही बेलामा संयोगवश तपाईँको राजीनामा आएको छ।
होइन, त्यो त मैले 20 गते दिएको हो, त्यो त विवादका विषयहरू त पछि आएका हुन्।
भनेको सुईको तपाईँले पहिले नै पाउनु भएको थियो यस्तो?
थिएन, है, त्यस्तो होइन। मैले अब चीन जानुभन्दा अगाडि नै म राजीनामा दिने मनस्थितिमा थिएँ। अब फेरि चीनको भ्रमणको निम्तो पनि भइसक्यो, जाने सबै टिकट सिकट भइसक्यो। त्यसैले अब त्यता जानुभन्दा अगाडि दिन राम्रो हुन्न भनेर म चाहिँ चीन गएर फर्केर आएपछि लगतै दिएको।
नीतिगत कुरा तपाईँले उठाउनु भएको के के थियो मुख्य विषयहरू?
मेरो राजीनामै त्यो कुरो उल्लेख छ। राजीनामा स्वीकृति भएपछि मलाई त्यो त सार्वजनिक हुन्छ।
के नेपाली कांग्रेससँग सहकार्य गरेर जाँदा सरकार गन्तव्यमा पुग्न सक्दैन भन्ने निष्कर्ष तपाईँको?
होइन, त्यो होइन, त्योसँग सम्बन्धित छैन।
अनि वाम सहकार्य गर्नुपर्छ, नेपाली कांग्रेससँग लागेर समाजवादको यात्रा पूरा हुँदैन भन्ने हो?
होइन, अहिलेको सन्दर्भमा त्यो पनि होइन।
त्यो पनि होइन भने सरकारले भ्रष्टाचार सहेरै बस्यो अथवा कतिपय सन्दर्भमा मलजल गर्यो, त्यस विरुद्ध निर्मम ढंगले प्रस्तुत हुन सकेन भन्ने हो?
अब त्यो तपाईँले जे जे अर्थ लगायो नि होइन, अर्थ त जे जे भने नि हो होइन। यो सरकारलाई सफल पार्नको लागि मैले धेरै मिहिनेत गरेँ, धेरै कोसिस पनि गरेँ होइन। त्यहाँ मैले आफूले गरेका कामप्रति चाहिँ मलाई गर्व नै छ। तर पछिल्ला दिनहरूमा केही चिजहरू होइन हामीले सोचे जस्तो भने जस्तो नहुँदा चाहिँ केही समस्याहरू आए अनि त्यस सन्दर्भमा हो।
त्यसो भए प्रधानमन्त्री आफ्नो पार्टी अथवा राजनीतिक सरसल्लाह भन्दा पनि कि बिचौलियाहरूको घेराबन्दीमा पर्न थाले परे भने हो?
होइन, त्यस्तो होइन। अब हाम्रो सल्लाह सबैको खास खास बेला हो नि, सल्लाह दिने बेला त खास खास बेला हो। त्यसले मलाई अहिले चाहिँ के हो भने ती भूमिकाहरूमा त्यहाँ बसेर ती भूमिका पुरा गर्न झन् त्यहाँ असहज हुँदै जाने भएपछि।
त्यही त, त्यो अब राजीनामामा लेखिसकेका कुरा तपाईँले खोल्नु भएन भने त राष्ट्रिय सभाको सदस्यको चुनाव भइराखेको छ, यो बेलामा फेरि तपाईँले अर्को च्याखेताउ थाप्या हो कि भन्ने अर्थ लाग्ला नि त फेरि।
होइन, त्यस्तो होइन। म कहिले पद प्रतिष्ठाको पछि लागेँ होइन। अब यो सल्लाहकारको भूमिका नि उहाँले दिँदा पनि मैले अहिले म बस्दिनँ पार्टीमा, मलाई कार्यकारी भूमिका दिनुहोस् भनेकै हो।
तपाईँकै पार्टी अध्यक्षले सरकारको नेतृत्व गरिराखेका बेलामा असहज स्थिति कसरी बन्यो भनिदिनु न त्यति।
कयौँ कुराहरू मैले आफ्नो आफ्नो मेरो स्ट्यान्ड हुन्छ नि त। अब म त्यो भूमिका निर्वाह गर्न म असमर्थ भएँ नि त।
भनेपछि सल्लाहकार भन्दा पनि बाहिरका मान्छेहरूको सल्लाह प्रधानमन्त्रीले धेरै लिन्छन् हो?
होइन, यो सल्लाहकार भने सल्लाह लिनको लागि सल्लाहकार बनाइँदैन कि, यो हामीले बुझ्नुपर्ने कुरो। मेरो कुरा सुन्नै पर्ने मैले गरेँ, मेरो कुरा नसुनिएपछि अनि म त्यो भूमिकाबाट अलग भएँ।
तपाईँको कुरा सुन्न छाडेको प्रधानमन्त्रीले कहिलेदेखि?
खास एउटा मोडमा आएपछि अब त्यो कुरामा अलिकति हामी एक ठाउँमा भएनौँ।
त्यो त कति कति जति भयो? 2-4 महिना भयो?
होइन, पछिल्लो केही होइन, त्यस्तो केही पछिल्लो समय हो त्यो।
भनेको 1-2 हप्ता?
एक दुई हप्ता खास त्यस्तो कुनै त्यो विवाद पनि होइन। मैले भने मैले सिरियसली उठाएको कुराहरू प्रधानमन्त्रीले गृहमन्त्रीले सिरियसली लिनु भएन भन्ने मेरो।
उनी थिए प्रधानमन्त्री प्रचण्डका मुख्य सल्लाहकार पदबाट राजीनामा दिएका नेता हरिबोल गजुरेल साथी शरद केसीसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको सर्वोच्च अदालतले त्यहाँको सरकारले पूर्व जम्मू कश्मीर राज्यलाई विशेषाधिकार दिने संवैधानिक प्रावधान खारेज गर्न गरेको 4 वर्ष अघिको निर्णयलाई सदर गरिदिएको छ। उक्त विशेषाधिकारको खारेजी सन् 2019को चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका बाचाहरूमध्ये एक थियो। सर्वोच्चको पछिल्लो आदेश उनले तेस्रो कार्यकालका लागि चुनाव लड्न खोजिरहेका बेला आएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
सन् 2019मा मोदी सरकारले जम्मू कश्मीरलाई विशेषाधिकार दिएको भारतको संविधानको धारा 370लाई खारेज गरेको थियो। 1 करोड 20 लाख भन्दा धेरै जनसङ्ख्या भएको उक्त राज्यलाई हाल दुई सङ्घ प्रशासित भूभागमा विभाजित गरिएको छ। उक्त अदालतले सरकारले त्यस क्षेत्रमा सन् 2024को सेप्टेम्बरभित्र निर्वाचनहरू गर्नुपर्ने समेत बताएको छ। 5 सदस्यीय इजलासले सर्वसम्मत रूपमा त्यस क्षेत्रलाई उसकै शब्दमा सक्दो छिटो राज्यको स्वरूप दिन आदेश दिएको छ। आदेश सुनाउँदै प्रधान न्यायाधीश डीवाई चन्द्रचूडले भनेका छन्, जम्मू कश्मीर राज्यलाई अन्य राज्यहरूभन्दा फरक आन्तरिक सार्वभौम सत्ताको अधिकार छैन। आदेशमा राष्ट्रपति शासनको घोषणालाई चुनौती दिनु कानून सम्मत नहुने र धारा 370 एक अस्थायी प्रावधान थियो भनिएको छ। आदेशलाई लिएर त्यस क्षेत्रका स्थानीय राजनीतिज्ञहरूले भने निराशा व्यक्त गरेका छन्। जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले यसअघि ट्विटर भनिने एक्समा लेख्दै आफू उनकै शब्दमा निराश भएको तर हरेस नखाएको बताएका छन्। प्राकृतिक रूपमा सुन्दर जम्मू कश्मीर क्षेत्र कुनै बेला राजा रजौटाहरूको राज्य थियो, जो ब्रिटिस राजको अन्त्यसँगै उपमहाद्वीप विभाजित हुँदा भारतमा गाँसिएको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।